हेलो सबैजनालाई नमस्ते, welcome to MCQ stores. र आजको यो भिडियोमा चाहिँ हामी probable questions of CEE from biology subject, mainly आज चाहिँ जोलोजीको बारेमा हामी कुरा गर्छौँ। यो चाहिँ आजको क्वेसनहरू चाहिँ पहिलाको पास्ट इयर क्वेसन्सहरूमा चाहिँ रहेको क्वेसन्सहरू हो। मेनली एमओईको क्वेसन्स र केयुको क्वेसन्सहरू रहेको छ। त्यसै गरी आइओएमको पनि क्वेसन्सहरू रहेको छन् र यो चाहिँ पार्ट वान रहेको छ र पार्ट टू र पार्ट थ्री पनि बाँकी छ। Okay, so let's start. So first question रहेको छ, development of frog is a complex and lengthy process which is completed in four phases. Which one of the following is the correct sequence of development phase भन्दैछ। सो फ्रगको डेभलपमेन्टल प्रोसेसमा चाहिँ चारवटा फेज हुन्छ र त्यसको सिक्वेन्स हामीलाई भन्नु भनेको छ। सो चारवटा फेज के के हो त भन्दा चाहिँ क्लिभेज, त्यस पछाडि ब्लास्टुलेसन अनि ग्यास्ट्रुलेसन अनि न्युरुलेसन, होइन? सो यो सिक्वेन्समा चाहिँ कहाँनिर छ त? एमा छ कि बीमा छ कि सीमा छ कि डीमा छ? ओके, सो फर्स्टली जहिले पनि के आउनुपर्छ? क्लिभेज आउनुपर्छ है। सो क्लिभेजवाला अप्सन कहाँ छ? एमा छ अनि बीमा छ। सो ए र बी आन्सर हुनसक्छ, सी र डी आन्सर हुन सक्दैन, किनभने जहिले पनि अगाडि क्लिभेज आउनुपर्छ। सो क्लिभेज पछाडि के हुनुपर्छ? क्लिभेज पछाडि ब्लास्टुलेसन हुनुपर्छ है, याद गर्ने। त्यो कुन अप्सनमा छ? ए अप्सनमा छ। त्यही भएर ए हाम्रो के भयो? करेक्ट अप्सन भयो। जहिले पनि फर्टिलाइजेसन पछाडि के हुन्छ? क्लिभेज हुन्छ अनि ब्लास्टुलेसन हुन्छ है। ओके, सो नेक्स्ट क्वेसन रहेको छ, ABO blood group system is due to भन्दैछ। सो हाम्रो जुन एबिओ ब्लड ग्रुप हुन्छ, त्यसको चाहिँ जेनेटिकल्ली कुन सिस्टमसँग चाहिँ रिलेटेड छ भन्दैछ। So ABO blood group system चाहिँ हाम्रो मल्टिपल एलिलिजमसँग चाहिँ के हुन्छ? एसोसिएटेड हुन्छ। सो मल्टिपल एलिलिजम भनेको के हो भन्दा चाहिँ presence of more than two allelism, sorry, presence of more than two allele for a single character. एउटा सिङ्गल क्यारेक्टरको लागि चाहिँ दुईभन्दा बढी एलिल हुने, त्यसलाई के भन्छ? मल्टिपल एलिलिजम भन्छ। अनि त्यसमा चाहिँ हाम्रो के पर्छ? एबिओ ब्लड ग्रुप पर्छ है। एबिओ ब्लड ग्रुप पर्छ। र अरू एक्जाम्पलहरू चाहिँ के के हो भन्दा चाहिँ मल्टिपल एलिलिजमको अरू एक्जाम्पलहरू भनेको चाहिँ eye color of Drosophila, eye color of Drosophila, यो पनि हाम्रो के हो त? एक्जाम्पल हो मल्टिपल एलिलिजमको। अनि अर्को coat color of rabbit, coat color of rabbit है। सो के रहेछ त? मल्टिपल एलिलिजम भनेको more than two allele for a single character, okay? यो याद गर्नु पर्यो। ओके, सो नेक्स्ट क्वेसनमा के भनेको छ? Heart beat is control by which cranial nerve? So हामीलाई थाहा छ, हामीसँग 12वटा क्रेनियल नर्भ हुन्छ। 12वटा क्रेनियल नर्भमध्ये कुन चाहिँले चाहिँ हार्टबिटलाई कन्ट्रोल गर्छ भन्दा, यस अफकोर्स, 10th cranial नर्भले के गर्छ? यसलाई कन्ट्रोल गर्छ। सो 10th cranial nerve भनेको के हो त? भेगस नर्भ है। 10th cranial nerve भनेको के हो त? भेगस नर्भ हो है, भेगस नर्भ। सो यो जुन भेगस नर्भ छ, यो भेगस नर्भ भनेको के हो त? लङ्गेस्ट नर्भ हो है। भेगस नर्भ भनेको लङ्गेस्ट नर्भ हो र यो चाहिँ के हुन्छ त? प्यारासिम्पाथेटिक। यो के हुन्छ? प्यारासिम्पाथेटिक हुन्छ है। यो कुरा याद गर्नु पर्यो। ओके, सो हाम्रो करेक्ट एन्सर के हो त? Vagus nerve. Okay, so 4 नम्बरको क्वेसनमा के भनेको छ भन्दा चाहिँ the organ of Corti in mammals is found in भन्दैछ। सो अर्ग्यान अफ कोर्टाई कता पाइन्छ त? Okay, vestibular canal, tympanic canal, ear drum or cochlear canal. Okay, so यो चारवटा अप्सनमध्ये कुन राइट हो त? यस, कोक्लियर क्यानल। कुन राइट हो त? कोक्लियर क्यानल चाहिँ हाम्रो राइट एन्सर हो। अनि यो चाहिँ केसँग एसोसिएटेड हुन्छ भन्दा चाहिँ हियरिङसँग एसोसिएट हुन्छ। अर्ग्यान अफ कोर्टाई चाहिँ केसँग एसोसिएट हुन्छ त भन्दा चाहिँ हियरिङसँग एसोसिएटेड हुन्छ। Okay, so next question 5 नम्बरमा के भनेको छ? The process of inheritance of character in living beings भन्दैछ। सो इनहेरिटेन्स हुने क्यारेक्टर, प्यारेन्ट्समा भएको क्यारेक्टर अफ स्प्रिङमा जाने प्रोसेसलाई के भन्छ त? त्यो प्रोसेसलाई अभियसली के भन्छ? हेरिडिटी भन्छ, होइन? हेरिडिटी भन्छ। त्यही भएर अफ स्प्रिङ चाहिँ प्यारेन्ट्स जस्तै देखिएको हो। Okay, so next question 6 नम्बरमा के भने रहेछ त? ओके, the same question रहेछ। The process of inheritance के रहेछ त? हेरिडिटी है। सजिलो छ, भइहाल्यो। ओके, सो 7 नम्बरमा के भने रहेछ? The principle of inheritance of acquired character was given by. So यो थ्योरी चाहिँ कसले दिएको हो भन्दैछ। सो यो थ्योरी अनि यो एक्वायर भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ? एक्वायर भन्ने बित्तिकै हामीले लेमार्किजम सम्झिनुपर्छ। लेमार्किजम, एक्वायर क्यारेक्टर भन्ने बित्तिकै लेमार्किजम सम्झिनुपर्छ।
त्यो भनेको चाहिँ ल्यामार्क है। ल्यामार्क जो चाहिँ फ्रान्सको एउटा साइन्टिस्ट थियो, होइन? ल्यामार्क, ल्यामार्किजम, एक्वायर क्यारेक्टर भन्ने बित्तिकै ल्यामार्किजम। अनि हाम्रो यो वेस्टम्यानले चाहिँ के दिएको थियो त? वेस्टम्यान भन्ने छ नि, वेस्टम्यानले चाहिँ जर्मप्लाजम थ्योरी दिएको हो। वेस्टम्यानले के दिएको हो? जर्मप्लाजम थ्योरी दिएको हो। त्यसै गरी युगो डी भ्राइज भन्ने साइन्टिस्टले चाहिँ म्युटेसन थ्योरी दिएको, म्युटेसन थ्योरी। अनि डार्विनले चाहिँ थ्योरी अफ नेचुरल सेलेक्सन, होइन? थ्योरी अफ नेचुरल सेलेक्सन कसले दिएको भन्दा चाहिँ डार्विनले भन्नुपर्छ है। तर एक्वायर क्यारेक्टर भन्यो भने चाहिँ ल्यामार्कले भन्नुपर्छ। Okay, so next question, the number of ATP produced when a molecule of glucose undergoes fermentation भन्दैछ। सो एउटा ग्लुकोजलाई चाहिँ हामीले फर्मेन्टेसनमा गरायौँ, फर्मेन्टेसनमा लग्यौँ। फर्मेन्टेसन भनेको जेनेरली एनारोबिक रेस्पिरेसन हो। सो एनारोबिक रेस्पिरेसनमा एउटा ग्लुकोज चाहिँ फर्मेन्ट हुँदा या त्यसको युटिलाइजेसन हुँदा चाहिँ हामीले कतिवटा एटिपी पाइन्छ त? यस, टूवटा एटिपी पाइन्छ है, टूवटा एटिपी पाइन्छ। ओके, 9 नम्बरको क्वेसनमा के भनेको छ? Callus. So what is callus? So callus is basically एउटा यो चाहिँ के हो? अनअर्गनाइज्ड प्यारेन्काइमेटस टिस्यु हो क्या। हामीले चाहिँ कुनै पनि टिस्युलाई निकालेर, होइन, त्यो टिस्युलाई चाहिँ हामीले एडिक्वेट एमाउन्टमा न्युट्रिएन्ट्सहरू दियौँ, हर्मोन्सहरू दियौँ भने चाहिँ के हुन्छ त? ग्रोथ हुन्छ क्या त्यसको। तर त्यो ग्रोथ कस्तो हुन्छ? अनअर्गनाइज्ड प्यारेन्काइमेटस मासहरू फर्मेसन हुन्छ है। अनअर्गनाइज्ड किसिमको हुन्छ। त्यो मास चाहिँ कस्तो हुन्छ? अनअर्गनाइज्ड किसिमको हुन्छ। So right option is unorganized parenchymatous mass. So हामीले चाहिँ यसमा के दिनुपर्छ भन्दा चाहिँ equal concentration of auxin and cytokinin. So auxin and cytokinin भन्ने हामीले पढेको, they are plants hormone, होइन? सो यो चाहिँ हामीले दियो भने चाहिँ ग्रोथ हुन्छ क्या, होइन? किनभने कुनै पनि टिस्यु चाहिँ मल्टिप्लाई भएर त्यसले चाहिँ अझै धेरै टिस्यु या एउटा सेलले चाहिँ अझै धेरै सेल बनाउने टेन्डेन्सी हुन्छ, होइन? त्यसलाई के भन्छ त? टोटिपोटेन्सी भन्छ नि त। हो, त्यही प्रिन्सिपलमा आधारित हो क्या यो। ओके, सो नेक्स्ट क्वेसन के छ त? Scientific terms for upper jaw bone. So upper jaw बोनलाई scientific टर्ममा के भन्छ? भेरी इजी, त्यसलाई के भन्छ त? अप्पर जलाई म्याक्जिला भन्छ। अप्परलाई के भन्छ? म्याक्जिला, ए नम्बर अप्सनमा छ। तर लोवर ज भन्यो भने चाहिँ, यस, लोवर ज भन्यो भने म्यान्डिबल। लोवर ज भन्यो भने चाहिँ के हुन्छ? म्यान्डिबल हुन्छ। Okay, so now next question हेरौँ हामी 11 नम्बरमा। ओके, सो 11 नम्बरमा के भन्ने रहेछ त? नन न्युक्लिएटेड आरबिसी भन्दैछ। सो हामीले के ख्याल गर्नुपर्छ? हाम्रो म्यामल्स ग्रुपको आरबिसीमा चाहिँ न्युक्लियस हुँदैन। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। हाम्रो आरबिसीमा न्युक्लियस हुँदैन। हामी भनेको म्यामल्स हो, त्यही भएर आन्सर के भयो त? म्यामेलिया। तर there are few exception. के एक्सेप्सनहरू पनि छ। जस्तै एक्सेप्सन के हो त भन्दा चाहिँ क्यामेल अनि लामा भन्ने म्यामल्सहरूमा चाहिँ फेरि के हुन्छ? यिनीहरूको आरबिसीमा चाहिँ न्युक्लियस प्रेजेन्ट हुन्छ क्या फेरि। यो चाहिँ एक्सेप्सनल केस हो र यो याद गर्नुपर्छ, किनभने एक्सेप्सनै धेरै सोधिरहेको हुन्छ हामीलाई। अनि अर्को इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्छ भन्दा मस्क डियरमा चाहिँ लार्जेस्ट आरबिसी हुन्छ। मस्क डियरमा चाहिँ के हुन्छ? सरी, मस्क डियरमा चाहिँ स्मलेस्ट आरबिसी हुन्छ। के हुन्छ? स्मलेस्ट आरबिसी हुन्छ, ठिक छ। स्मलेस्ट आरबिसी चाहिँ मस्क डियरमा हुन्छ भने लार्जेस्ट चाहिँ कहाँ हुन्छ त भन्दा एम्फ्युरा भन्ने अर्ग्यानिजममा हुन्छ। एम्फ्युरा या प्रोटियस, यिनीहरूमा चाहिँ के हुन्छ त? लार्जेस्ट आरबिसी हुन्छ, लार्जेस्ट आरबिसी हुन्छ है। यो एनिमलमा चाहिँ लार्जेस्ट आरबिसी हुन्छ। ओके, सो नेक्स्ट क्वेसनमा के छ? What does pulse measure भन्दैछ। सो पल्स भनेको केही पनि होइन। पल्स भनेको हामीले त्यो जुन आर्ट्रीहरूमा नाप्छौँ नि, अब जस्तै हाम्रो रिस्टमा हामी नापिरहेको हुन्छौँ रेडियल पल्स, हामी एल्बोमा नापिरहेको हुन्छौँ ब्राकियल पल्स हो। त्यो पल्स भनेको त्यो हो। यसले चाहिँ बेसिकली हार्टबिटै मेजर गर्ने हो, तर यसमा चाहिँ बेसिकली हामी रिदम, होइन, यसको क्यारेक्टरहरूको बारेमा चाहिँ हामी फिल गर्छौँ के। सो बेसिकली पल्सले चाहिँ के मेजर गर्छ भन्दा चाहिँ रिदम मेजर गर्छ क्या, कसरी चाहिँ हार्टबिट भइरहेछ भनेर चाहिँ मेजर गर्छ है। सो त्यही भएर राइट अप्सन के हो त भन्दा चाहिँ रिदम हो है। सो हामीले चाहिँ बडीको विभिन्न ठाउँमा चाहिँ पल्स प्याल्पेट गर्न सक्छौँ, जस्तै रिस्टमा, एल्बोमा, नेकमा, होइन, निमा, फिमोरलमा, फिमोरल एरियामा। सो धेरै ठाउँ छ है पल्स मेजर गर्ने। So next question, the most common nitrogenous waste in blood भन्दैछ। हाम्रो ब्लडमा सबैभन्दा धेरै कमन वेस्ट चाहिँ के हो त नाइट्रोजनबाट आउने भन्दा चाहिँ त्यो भनेको युरिया हो, होइन? त्यो भनेको के हो? युरिया। किन एमोनिया होइन? किनभने एमोनिया टक्सिक हुन्छ। एमोनिया के हुन्छ? टक्सिक हुन्छ, जुन हाम्रो लागि हार्मफुल हुन्छ। सो जति पनि एमोनिया हुन्छ, त्यो एमोनिया चाहिँ केमा जान्छ? युरियामा कन्भर्ट हुन्छ। सो त्यो कुन प्रोसेसबाट हुन्छ भन्दा चाहिँ अर्निथिन साइकल भन्छ। त्यसलाई के भन्छ? अर्निथिन साइकल भन्छ या त्यसलाई युरिया साइकल पनि भन्न मिल्छ। सो जति पनि एमोनियाहरू बनेको हुन्छ एमिनो एसिडबाट, किनभने यिनीहरू त एमोनियाहरू त प्रोटिनबाट बन्ने हो नि त। सुरुमा प्रोटिन एमिनो एसिडमा टुक्रिन्छ अनि एमिनो एसिडबाट चाहिँ एमोनिया बन्ने हो। तर एमोनिया हाम्रो बडीको लागि हार्मफुल हुन्छ। सो त्यसलाई चाहिँ लेस हार्मफुल सब्सटेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि त्यो लेस हार्मफुल सब्सटेन्स भनेको चाहिँ युरिया हो। अनि त्यो युरिया चाहिँ कसरी बन्छ त भन्दा अर्निथिन साइकलबाट बन्छ या युरिया साइकलबाट बन्छ। र यो अर्निथिन साइकल या युरिया साइकल चाहिँ कहाँनिर हुन्छ भन्दा चाहिँ लिभरमा हुन्छ। Okay, so next question, person or animal with colorless skin, eyes and hair. So स्किनको कलरै नभएको, आइजको कलरै नभएको, हेयरको कलरै नभएको त्यस्तो खालको पर्सन या एनिमललाई चाहिँ के भन्छ भन्दा चाहिँ तिमीहरूले सुनिआएको होला, एल्बिनो भन्छ। त्यसलाई के भन्छ? एल्बिनो भन्छ। र त्यो फेनोमेननलाई के भन्छ? एल्बिनिजम भन्छ। त्यो फेनोमेननलाई के भन्छ त? एल्बिनिजम भन्छ। अनि यो चाहिँ यसको जेनेटिक इनहेरिटेन्स हेर्ने हो भने त्यो कस्तो हुन्छ भन्दा पोलिजेनिक इनहेरिटेन्स हुन्छ। के हुन्छ? पोलिजेनिक इनहेरिटेन्स हुन्छ है, पोलिजेनिक इनहेरिटेन्स हुन्छ। ल, नेक्स्ट क्वेसन जाउँ। Lumbar vertebra are located in भन्दैछ। सो हामीलाई थाहा छ, हामीसँग पाँचवटा किसिमको भर्टिब्राहरू हुन्छ: Cervical vertebra, thoracic vertebra, lumbar vertebra, sacral vertebra and coccyx vertebra. So हाम्रो नेक रिजनमा चाहिँ कुन हुन्छ त भन्दा सर्भाइकल हुन्छ। थोराजिक रिजन भनेको चेस्ट रिजनमा थोराजिक भर्टिब्रा हुन्छ। एब्डोमिनल रिजनमा के हुन्छ त? स्याक्रल हुन्छ। ए सरी, एब्डोमिनल रिजनमा के हुन्छ त? लम्बार हुन्छ। एब्डोमिनल रिजनमा के हुन्छ? लम्बार हुन्छ। अनि टेल रिजनमा के हुन्छ? ककिक्स हुन्छ। हाम्रो के छुट्यो? स्याक्रल। सो स्याक्रल चाहिँ हाम्रो कुन रिजनमा हुन्छ? पेल्भिक रिजनमा। पेल्भिक रिजनमा चाहिँ के हुन्छ? स्याक्रल हुन्छ है। सो हामीलाई क्वेसनमा के सोधेको छ? लम्बार। सो लम्बार कहाँ हुन्छ त? एब्डोमिनल रिजनमा हुन्छ। Okay, so next question, center of balance in the brain is. So हाम्रो ब्रेनमा चाहिँ के हुन्छ त? एउटा ब्यालेन्सिङ सेन्टर हुन्छ क्या। त्यो ब्यालेन्सिङ सेन्टरलाई के भन्छ त? त्यो ब्यालेन्सिङ सेन्टरलाई के भन्छ त? सेरेबेलम भन्छ। त्यो ब्यालेन्सिङ सेन्टरलाई के भन्छ? सेरेबेलम भन्छ। यसलाई चाहिँ स्मल ब्रेन पनि भन्न सकिन्छ। यसलाई स्मल ब्रेन पनि भन्न सकिन्छ, किनभने यसले हाम्रो शरीरलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्छ, होइन? यत्तिकै लड्न दिँदैन क्या शरीरलाई, यसलाई ब्यालेन्स गरेर राख्ने काम गर्छ। सो तिमीहरूले सुनेको होला, यो सेरेब्रममा एफेक्ट भयो, सेरेब्रम एफेक्ट भयो भने चाहिँ के हुन्छ त? एटेक्सिया भन्ने एउटा कन्डिसन आउँछ। एटेक्सिया भनेको इम्ब्यालेन्स बडी। सो यो एटेक्सिया केले गर्दा प्रिसिपिटेट हुन्छ त? जब हामी के खान्छौँ? एल्कोहल। सो एल्कोहल खायो भने के हुन्छ त? एल्कोहल खायो भने सेरेबेलममा असर गर्छ। सो सेरेबेलममा असर गर्यो भने चाहिँ एटेक्सिया हुन्छ, इम्ब्यालेन्स हुन्छ बडी है। ल, सो हाम्रो आन्सर के रहेछ त? सेरेबेलम है। सेरेबेलम चाहिँ सेन्टर अफ ब्यालेन्स हो। ल, next question, corpus luteum. Corpus luteum कहाँनिर फर्म हुन्छ भन्दैछ। सो यो corpus luteum plus corpus albicans, यो सबै चाहिँ कहाँनिर पाउँछ भन्दा चाहिँ यो मेन्सुरेसन साइकलको बेलामा फर्म हुने कुराहरू हो। यो के को बेलामा फर्म हुने कुरा हो? मेन्सुरेसन साइकल, होइन? हाम्रो मेन्सुरेसन साइकल एभरेजमा 28 डेजको हुन्छ, होइन त? 28 डेजमा 4 टु 5 डेज चाहिँ के हुन्छ? 4 to 5 days bleeding हुन्छ। अनि यो ब्लिडिङ कुन लेयरबाट हुन्छ त भन्दा चाहिँ स्ट्राटम फङ्सनालिस लेयरबाट हुन्छ। स्ट्राटम फङ्सनालिस, जुन चाहिँ इन्डोमेट्रियमको लेयर हो, होइन? इन्डोमेट्रियमको लेयर हो। सो यो मेन्सुरेसन साइकलको बेलामा चाहिँ कर्पस लुटियम, कर्पस एल्बिकेन्स भन्ने कुराहरू चाहिँ फर्म भएको हुन्छ। सो त्यो मेन्सुरेसन साइकल कहाँनिर हुन्छ त भन्दा चाहिँ ओभरीमा हुन्छ। कहाँनिर हुन्छ त? त्यो कुरा सबै ओभरीमा हुन्छ, होइन? ल, यो कुरा भयो नि, होइन? सो ओभरीको चेन्जेसले गर्दा चाहिँ हाम्रो इन्डोमेट्रियममा असर हुन्छ। अनि इन्डोमेट्रियममा चाहिँ इन्डोमेट्रियमको लेयरहरू झरेर चाहिँ के हुन्छ? ब्लिडिङ स्टार्ट हुन्छ क्या। सो ओभरीमा चेन्जेस आउनु पऱ्यो सुरुमा। सो त ओभरीमा चेन्जेस के केले आउँछ त? कर्पस लुटियमको कारणले, कर्पस एल्बिकेन्सको कारणले गर्दा चाहिँ चेन्जेस आउने हो, ठिक छ। ल, अर्को हाम्रो क्वेसन छ, क्लिभेज इज भन्दैछ। सो क्लिभेज भनेको के हो त? हामीले सुरुको क्वेसनमा पनि पढेको थियौँ, होइन? सुरुको क्वेसनमा पनि पढेको थियौँ। सो क्लिभेज भनेको बेसिकली फर्टिलाइजेसन पछाडि हुने फर्स्ट प्रोसेस हो। फर्टिलाइजेसन पछि हुने फर्स्ट प्रोसेस चाहिँ के हो त? क्लिभेज हो है। सो क्लिभेज भनेको बेसिकली केही पनि होइन, यो भनेको चाहिँ एउटा ऱ्यापिड माइटोटिक डिभिजन हो, ऱ्यापिड माइटोटिक डिभिजन हो है। So option number B is correct, division of cell, rapid mitotic division। अनि यो रिअर्गनाइजेसन भनेको चाहिँ बेसिकली के हो त? रिअर्गनाइजेसन भनेको चाहिँ gastrulation phase, gastrulation phase भनेको चाहिँ रिअर्गनाइजेसन हुने फेज हो, होइन? ल, अर्को क्वेसन हेरौँ। माइकोब्याक्टेरियम कजेस भन्दैछ। सो माइकोब्याक्टेरियमले के कज गर्छ त? सो माइकोब्याक्टेरियमको हामीलाई दुईवटा याद गर्नुपर्ने हुन्छ। एउटा माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, जसले टिबी गराउँछ। अर्को माइकोब्याक्टेरियम लेप्रे, जसले के गराउँछ? लेप्रोसी गराउँछ। यो दुईवटा चाहिँ याद गर्नुपर्छ माइकोब्याक्टेरियमबाट हामीले। सो माइकोब्याक्टेरियमले कि त ट्युबरकुलोसिस गराउँछ कि त लेप्रोसी गराउँछ। सो हाम्रो अप्सनमा ट्युबरकुलोसिस छ बी नम्बरमा। सो आन्सर के भयो त? ट्युबरकुलोसिस। सो ट्युबरकुलोसिस हामीलाई डायग्नोज गर्नु छ भने चाहिँ हामीसँग एउटा इम्पोर्टेन्ट टेस्ट छ। त्यो टेस्टको नाम के हो त? मन्टुक्स टेस्ट भन्छ। के भन्छ? मन्टुक्स टेस्ट भन्छ। अरू त्यसलाई के पनि भन्छ? ट्युबरकुलिन टेस्ट भन्छ। त्यसलाई के भन्छ? ट्युबरकुलिन टेस्ट भन्छ है। टाइफाइड डायग्नोज गर्नु छ भने हाम्रो इम्पोर्टेन्ट टेस्टको नाम के हो त? विडाल टेस्ट। त्यसलाई के भन्छ? विडाल टेस्ट भन्छ है। ओके, ल, 20 नम्बरको क्वेसनमा जाउँ अब। Collagen fibers are the components of भन्दैछ। सो कोलाजिन फाइबर के को कम्पोनेन्ट्स हो त? C for collagen, C for connective tissue। याद भयो? C for collagen, C for connective tissue। यो कनेक्टिभ टिस्यु भनेको चाहिँ हाम्रो शरीरको सबैभन्दा एबोन्डेन्ट टिस्यु हो है, एबोन्डेन्ट टिस्यु हो। र यसले चाहिँ स्ट्रक्चरल फ्रेमवर्क दिने काम गर्छ, हाम्रो बडीलाई स्ट्रक्चरल फ्रेमवर्क दिने काम गर्छ, प्लस सपोर्ट दिने काम गर्छ। प्लस के गर्ने काम गर्छ? सपोर्ट दिने काम गर्छ। सो हाम्रो अप्सन के भयो त? Connective tissue. अनि अर्को कुरा के याद गर्नुपर्छ? यो कोलाजिन फाइबर चाहिँ एसोसिएटेड विथ एजिङ, यो एजिङसँग पनि एसोसिएटेड हुन्छ है। यसले रिङ्कलिङ गराउन मद्दत गर्छ। यसले के गर्न मद्दत गर्छ? रिङ्कलिङ गराउन मद्दत गर्छ। So collagen fiber is associated with aging। Next question, true fish is भन्दैछ। सो हामीसँग दुई किसिमको फिस हुन्छ, एउटा ट्रु फिस हुन्छ, अर्को फल्स फिस हुन्छ। सो ट्रु फिस भनेको चाहिँ हाम्रो यो पिसेस भन्ने क्लास छ नि जुन भर्टिब्रेट्सको, सो त्यो पिसेस भन्ने भर्टिब्रेट्सको क्लासमा पर्ने जतिलाई भन्छ ट्रु फिस भनेर। तर अरू फल्स फिस पनि हुन्छ। सो फल्स फिस भनेको चाहिँ हाम्रो इन्भर्टिब्रेट्सहरू। फल्स फिस भनेको हाम्रो के हुन्छ? इन्भर्टिब्रेट्सहरू। नाममा चाहिँ फिस हुन्छ, तर तिनीहरू वास्तवमा पिसेसहरू चाहिँ होइन। सो यो चारवटा मध्ये कुन चाहिँ ट्रु फिस हो त? यस, यो चारवटा मध्ये डग फिस भनेको चाहिँ ट्रु फिस हो। जस्तै डग फिस हुन्छ, क्याट फिस हुन्छ, ऱ्याट फिस हुन्छ, टाइगर सार्क भन्ने हुन्छ। यी हेर त है, नाममा सबै के छ? क्याट, ऱ्याट, टाइगर, डग हो। यस्तो हामीले चिनेको नामहरू हुन्छ नि, क्याट, डग, ऱ्याट, यो सबै चाहिँ के हो त? ट्रु फिस हो। यो सबै चाहिँ के हो? ट्रु फिस हो। अनि यो जुन स्टार फिस भनेको छ, जुन चाहिँ इकाइनोडर्माटामा पर्छ, कटल फिस भनेको छ जुन हाम्रो मोलुस्कामा पर्छ, अनि हाम्रो जुन क्रेफिस छ, क्रेफिस भनेको एर्थ्रोपोडामा पर्छ। यिनीहरू त इन्भर्टिब्रेट्स भयो नि त सबै। सो यिनीहरू चाहिँ फल्स फिस हो। सो नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा के भनेको छ? Five kingdom system of classification was given by भन्दैछ। सो हामीसँग जम्मा जम्मै चार किसिमको सिस्टम, क्लासिफिकेसन सिस्टम हुन्छ। एउटा second king, sorry, two kingdom। Two kingdom चाहिँ कसले दिएको हो त भन्दा चाहिँ हाम्रो टु किङडम सिस्टम चाहिँ क्यारोलस लिनियसले दिएको हो। क्यारोलस लिनियसले हाम्रो के दिएको हो? Two kingdom system. अनि थ्री किङडम कसले दिएको हो भन्दा चाहिँ अर्नेस्ट हेकेल भन्ने मान्छेले दिएको छ नि यहाँ, यो अर्नेस्ट हेकेल छ नि। त्यसै गरी फोर किङडम सिस्टम चाहिँ कसले दिएको हो? कोपल्यान्ड। यो जुन ए नम्बरमा छ नि कोपल्यान्ड, त्यसले चाहिँ फोर किङडम सिस्टम दिएको हो। तर हामीलाई क्वेसनमा के सोधेको छ? Five kingdom। So five kingdom दिने मान्छेको नाम चाहिँ के होला? यस, आरएच विटेकर। के होला?
R as Whittaker. So option number D is correct answer. Okay, so 23मा जाउँ। 23मा के भनेको रहेछ त? प्रोटिस्टा are भन्दैछ। सो प्रोटिस्टा are के हो त? So let me remind you that हामीसँग युनिसेलुलर प्रोक्यारोइड्सदेखि स्टार्ट हुन्छ। सो युनिसेलुलर प्रोक्यारोइड्स भन्यो भने चाहिँ मोनेरामा पर्छ। मोनेरा, यसमा सबै प्रोक्यारोइड्स हुन्छ, सबै युनिसेलुलर हुन्छ। यदि युनिसेलुलर युक्यारोइड्स भनेको छ, सो युनिसेलुलर युक्यारोइड्स भनेको छ भने त्यो सबै केमा पर्छ? प्रोटिस्टामा पर्छ। केमा पर्छ? प्रोटिस्टामा पर्छ। अनि त्यस पछाडिको सबै के हुन्छ? मल्टिसेलुलर हुन्छ अनि युक्यारोइड्स हुन्छ। त्यस पछाडिको भन्नुको मतलब फङ्गाई, प्लान्टे अनि एनिमेलिया, यो सबै चाहिँ के हो? मल्टिसेलुलर अनि युक्यारोइड्स। सो प्रोटिस्टा केमा पर्ने भयो त? प्रोटिस्टा युनिसेलुलर युक्यारोइड्समा पर्ने भयो, होइन? सो अप्सन नम्बर के? B. Okay, so next question, head of tapeworm is known as. So tapeworm भनेको टेपवर्मलाई फ्ल्याटवर्म पनि भन्छ है। टेपवर्मलाई के पनि भन्छ? फ्ल्याटवर्म पनि भन्छ। सो यसको चाहिँ तिनवटा भाग हुन्छ, एउटा हेड हुन्छ, एउटा नेक हुन्छ अनि अर्को चाहिँ स्ट्रोबिला भन्ने हुन्छ। स्ट्रोबिला, हेड, नेक अनि स्ट्रोबिला भन्छ। सो हेडलाई चाहिँ के भन्छ त? यसको हेडलाई चाहिँ स्कोलेक्स पनि भन्ने गरिन्छ। हेडलाई के पनि भन्छ? स्कोलेक्स पनि भन्ने गरिन्छ। अनि यो स्ट्रोबिला भनेको चाहिँ मेन पार्ट हो। यो स्ट्रोबिलामा चाहिँ स्मल सेगमेन्टहरू हुन्छ। स्ट्रोबिलामा के हुन्छ? स्मल सेगमेन्टहरू हुन्छ। त्यो स्मल सेगमेन्टलाई चाहिँ के भन्छ? प्रोग्लोटिड भन्छ। के भन्छ? प्रोग्लोटिड भन्छ। यो चाहिँ यङ हुन्छ, म्याच्योर हुन्छ अनि ग्राभिड हुन्छ। तिन किसिमको हुन्छ है। प्रोग्लोटिड तिन किसिमको हुन्छ, यङ, म्याच्योर अनि ग्राभिड। सो यङमा चाहिँ के हुन्छ? ग्यामेटहरू बसिरहेको हुन्छ। अनि यो ग्यामेटहरू फर्टिलाइज हुने ठाउँलाई चाहिँ के भन्छ? म्याच्योर प्रोग्लोटिड भन्छ। अनि ग्राभिडमा चाहिँ के हुन्छ? फर्टिलाइज भएर बसेको जुन हाम्रो इम्ब्रायो हुन्छ नि, त्यो चाहिँ ग्राभिडमा हुन्छ। ग्राभिड प्रोग्लोटिडमा चाहिँ फर्टिलाइज भएर बसेको इम्ब्रायो हुन्छ। अनि यो ग्राभिडको सेपरेसन भएर ह्युमनको फिसेससँग बाहिर निक्ल्यो, ह्युमनको फिसेससँग बाहिर निक्ल्यो भने त्यो प्रोसेसलाई के भन्छ? एपोलाइसिस भन्छ। त्यो प्रोसेसलाई के भन्छ? एपोलाइसिस भन्छ। र त्यो किन इम्पोर्टेन्ट छ भन्दा कन्टिन्युटी अफ जेनेरेसनको लागि। त्यो किन इम्पोर्टेन्ट छ? कन्टिन्युटी अफ जेनेरेसनको लागि। यो भेरी इम्पोर्टेन्ट कन्सेप्ट है। सो हाम्रो हेड अफ टेपवर्मलाई के पनि भन्ने रहेछ त? स्कोलेक्स पनि भन्ने रहेछ। ओके, सो नेक्स्ट क्वेसनमा के छ त? The study of human teeth भन्दैछ। सो ह्युमन टिथ भनेको के हो त स्टडी? त्यसको स्टडीलाई चाहिँ के भन्छ? ओडोन्टोलोजी भन्छ। त्यसको स्टडीलाई के भन्छ? ओडोन्टोलोजी भन्छ। ओस्टोलोजी भनेको स्टडी अफ बोन्स हो। अनि कङ्कोलोजी भनेको स्टडी अफ मोल्युस्कन सेल। हाम्रो मोलुस्काहरू हुन्छ नि, जस्तो अक्टोपस, स्नेल, त्यसको सेललाई स्टडी गर्नेलाई के भन्छ? कङ्कोलोजी भन्छ। मलेरिया, ओके, सो मलेरिया केले कज गर्छ? मलेरिया प्लाज्मोडियमले कज गर्छ है। हाम्रो प्लाज्मोडियम पनि चार किसिमको हुन्छ। के के हुन्छ? एउटा भाइभ्याक्स हुन्छ, एउटा फ्याल्सिप्यारम हुन्छ, एउटा मलेरी हुन्छ अनि अर्को के हुन्छ त? ओभेल हुन्छ, होइन? फ्याल्सिप्यारम बाहेक सबैले के गर्छ? बेनाइन मलेरिया कज गर्छ। तर फ्याल्सिप्यारमले के गर्छ? म्यालिग्नेन्ट। फ्याल्सिप्यारमले चाहिँ कुन मलेरिया गराउँछ? म्यालिग्नेन्ट मलेरिया गराउँछ। भनेपछि यो Plasmodium, P for Plasmodium, P for protozoa, कुनमा पर्ने रहेछ? प्रोटोजोआमा पर्ने रहेछ। Okay, so next question, which one of the following is not explain by Charles Darwin? So दिएको अप्सनमध्ये कुन चाहिँ चार्ल्स डार्विनको होइन? मैले सुरुमा भनेको थिएँ, यो एक्वायर्ड क्यारेक्टर भन्ने बित्तिकै हामीले के याद गर्नुपर्छ? ल्यामार्क। के याद गर्नुपर्छ? ल्यामार्क। सो कुन होइन रहेछ त? अप्सन नम्बर ए को होइन रहेछ है। त्यो कुरा याद गर्नु पर्यो। ओके, सो 28 नम्बरमा के भनेको छ? युरोजेनाइटल डक्ट भनिरहेछ। युरोजेनाइटल डक्टले केले लाइन गरेको हुन्छ भन्दैछ। सो युरोजेनाइटल डक्ट भन्ने बित्तिकै हामीले के याद गर्नुपर्छ? स्युडो स्ट्राटिफाइड कलमनार इपिथेलियम भनेर याद गर्नुपर्छ। तर यदि युरिनरी ब्ल्याडर भनेको छ, युरिनरी ब्ल्याडर भनेको छ भने चाहिँ युरिनरी ब्ल्याडर चाहिँ ट्रान्जिसनल इपिथेलियमले लाइनिङ गरेको हुन्छ। ट्रान्जिसनल इपिथेलियमले लाइनिङ गरेको हुन्छ। कसलाई? युरिनरी ब्ल्याडरलाई। तर युरिनोजेनाइटल डक्ट भनौँ भने चाहिँ स्युडो स्ट्राटिफाइड कलमनर इपिथेलियम। अर्को इम्पोर्टेन्ट स्युडो स्ट्राटिफाइड कलमनर कहाँ कहाँ पाइन्छ त? ट्र्याकियामा पाइन्छ है। एकदम इम्पोर्टेन्ट, ट्र्याकिया, ब्रोङ्काईहरूमा चाहिँ पाइन्छ pseudo stratified. So next question, last question हो यो भिडियोको लागि। An animal living under the soil.
सो सोयल मिनी डिगिङ गरेर बस्ने, सोयल मिनी डिगिङ गरेर बस्नेलाई के भन्छ त? यस, के भन्छ? फ्युजोरियल भन्छ। के भन्छ? फ्युजोरियल एनिमल भन्छ त्यसलाई, खनेर बस्ने, लाइक ऱ्याबिट होइन, लाइक ऱ्याबिट। त्यसै गरी अर्को भनेको हाम्रो एर्बोरियल भन्ने हुन्छ। सो एर्बोरियल भनेको ट्रीमा बस्ने, लाइक मङ्की होइन, ट्रीमा बस्ने, ट्रीमा बस्नेलाई के भन्छ? एर्बोरियल। त्यसै गरी एरियल, एरियल भनेको एरियल या त्यसलाई भोल्यान्ट पनि भन्छ। यो चाहिँ फ्लाइङ गर्छ, फ्लाइङ, उड्नेहरूलाई एरियल भन्छ। त्यसै गरी स्क्यान्सोरियल, स्क्यान्सोरियल भन्यो भने चाहिँ क्लाइम्बिङ, रुखमा चढ्ने, लाइक मङ्की। त्यसै गरी कर्सोरियल, कर्सोरियल भनेको चाहिँ कस्तो खालको? फास्ट रनिङ, फास्ट रनिङ गर्ने, लाइक टाइगरहरू हुन्छ नि, फास्ट रनिङ गर्ने कर्सोरियल। अनि अर्को हुन्छ स्याङ्गुइभरस। सो स्याङ्गुइभरस भनेको चाहिँ के हो त? स्याङ्गुइभरस भनेको ब्लडमा फिडिङ गर्ने, ब्लड फिडिङ गर्ने, त्यसलाई के भन्छ? स्याङ्गुइभरस भन्छ। सो हाम्रो क्वेसन के थियो त? लिभिङ अन्डर the soil भनेपछि फुसोरियल। कहाँ छ त फुसोरियल? यहाँनिर छ, अप्सन नम्बर एमा। ओके, सो यो भिडियोको लागि चाहिँ यति नै। यो पार्ट वानको हो जोलोजी क्वेसन्स। सो यस्तै पार्ट टूमा फेरि यस्तै राम्रो राम्रो क्वेसन, रिपिटेड क्वेसन, जुन चाहिँ अब सीईमा आउने प्रोबेबल चान्स छ है, त्यसको लागि चाहिँ पार्ट टू फेरि म ल्याउने छु। सबैजनाले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।